सरकारको घोषणा कार्यान्वयनमा भएको ढिलाइ बुझ्नु अगाडि नेश्‍नल ट्रेडिङ खारेजदेखि बिउताउने सम्मको लफडा हेरौँ। घाटा चुलिएपछि तत्कालीन शेरबहादुर देउवाको सरकारले 2074 माघमा नेश्‍नल ट्रेडिङ खारेज गरियो। त्यसपछि बनेको वर्तमान सरकारले नेश्‍नल ट्रेडिङलाई बिउतायो र बिउताइएको संस्थानलाई खाद्य संस्थानसँग गाभेर राष्ट्रिय आपूर्ति कम्पनी बनाउने योजना बनायो। आपूर्ति कम्पनी मार्फत अत्यावश्यक वस्तुको आयात, व्यवस्थापन र वितरणको जिम्मा दिने योजना पनि सरकारको थियो। यसबाहेक हालका सुपरमार्केट, डिपार्टमेन्ट स्टोर तथा अनलाइन सपिङ साइट चाहिँ यसै कम्पनी मार्फत व्यापार गर्ने सरकारको योजना थियो। सरकारको यी गजबका योजना हेरेपछि प्रश्न उठ्छ, सर्वसाधारण र आम उपभोक्ताका लागि महत्त्वपूर्ण लाग्ने यस्तो कम्पनी गठनमा किन ढिलाइ भएको होला? ढिला भए पनि कम्पनीको संरचना, पुँजी, जिम्मेवारी तथा कार्यक्षेत्र टुङ्गो लगाउने आपूर्ति मन्त्रालयलाई चाहिँ कुनै हतार छैन। बरु 7 महिनापछि मन्त्रालय अहिले आएर काम सकिनै लाग्यो भन्दैछ।
यसमा आर्थिक विषयहरू पनि छन् र एउटा कम्पनीको सम्पत्ति अर्को कम्पनीमा हस्तान्तरण गर्दा लाग्ने रजिस्ट्रेसन फीका कुराहरू पनि छन् अनि पुँजीगत लाभ करका कुराहरू पनि छन्। यी लगायत कर्मचारीको सङ्गठन संरचना, विनियमावलीहरू, प्रबन्ध पत्रहरू यी सबै तयार भइसकेको र यसलाई मन्त्री परिषदबाट स्वीकृत गर्नुपर्ने भएकोले हामी मन्त्री परिषदमा लैजाने अवस्थामा छौँ।
महँगीको मार खेपिरहेका उपभोक्ता बजारमा सरकारको उपस्थिति खोज्छन्, तर सरकार घोषणा भने धेरै गर्छ र उपभोक्ताको हितको काममा चाहिँ ढिलाइ मात्रै गर्छ। क्यामेरामा जीवन सुवेदीका साथमा विनोद आचार्यको रिपोर्ट।